मेरो नाम माया भुजेल, गैँडाकोट वार्ड नम्बर 2 हो, बोटेटोल। मेरो नानी हराएको आज 6 महिना भइसक्यो। हजुरहरूले कसैले देख्नुभयो भने, कतै देख्नुभयो भने समातेर ल्याइदिनु होला। धेरै याद आएछ मेरो नानीको। कहाँ गयो के गर्यो केही पनि थाहा छैन। अहिलेसम्म नि केही खबर सबर केही पाएको छैन। कहीँ गएर लुकेर बसेको रहेछ भने नानी तिमी लुकेर नबस न छोरी, आऊ जसरी भए पनि तिमी घरमा आऊ, तिमीलाई कसैले केही नि भन्दैन। हामी धेरै तिम्रो यादमा सताएर बसिराखेछौ, तिमीले किन सताउँछौ त्यसरी? आऊ, तिमीलाई केही भन्नेवाला छैन नानी। कसरी हुन्छ जसरी तसरी भयो भने घरमा आऊ। तिम्रो यादले सताएर मर्ने बेला भएन।
छोरीको नाम र उमेर?
खै के गर्नु सर, यस्तै हो। छोरीलाई बिहा बिचरा आर्मी त।
नबोल्नु, नबोल्नु।
आऊ है नानी, जसरी भए पनि तिमी जहाँ भए पनि आऊ न नानी, तिमीलाई केही भन्दिनँ कसैले पनि। आऊ, यसरी लुकेर नबस, जहाँ भए पनि आऊ। कसैले लुकाएर राख्नु भएको रहेछ भने पनि हजुरहरूले खबर गरिदिनु होला। यसरी लुकाएर नराखिदिनु होला, भोलि तपाईँहरूलाई नै नराम्रो पर्ला। यति काहीँ लुकाएर राख्नु भएको भए पनि पठाइदिनु होला राम्रोसँग, फलाना ठाउँमा छ भनेर भन्नु होला। लुकाएर चाहिँ नराखिदिनु कसैले पनि। हामी धेरै तडपेर बसेछौँ नानी, लुकेर नबस, तिमी आऊ घर, जसरी भए पनि आऊ। तिमी यहाँ छु मात्रै भन न, त्यति मात्रै बोली, त्यति बोली मात्रै सुन्न पाए पनि धेरै खुसी हुन्छौँ हामी। नानी आऊ है, एकल फोन मात्रै गरिदेऊ न छोरी, कहाँ छौ? तिम्रो बाबाले त सोधिरहेछ नि त, तिमीलाई खोज्दै हिँडिरहेछ, तर कहीँ पनि फेला पारेको छैन। आऊ, बाबाले पनि धेरै सोधेछ तिमीलाई, आऊ। दुइटै कहाँ गएर बस्यो? जता गए पनि तिमीहरू दुइटा त सँगै छौ होला नि, जहाँ गए पनि तिमीहरू दुइटा कतै नछुटिकन बस, दुईजनै आऊ घरमा। तिमीहरूलाई केही पनि भन्नेवाला छैन। एकचोटि फोन मात्रै गरिदेऊ छोरी, म यहाँ छु भनेर फोन गरिदेऊ नानी, म खुसी छु।